मास्टर मित्रसेनले तत्कालीन समयमा जुन गीत सङ्गीतको माध्यमबाट जुन आफ्नो भाषा संस्कार संस्कृतिको जगेर्ना गर्ने र समाज सुधार गर्ने जुन खालको कदम चाल्नुभयो, अहिलेको परिवेशमा आउँदा तत्कालीन समयको र उहाँको काम र अहिले आएर हेर्दै गर्दाखेरि अहिलेको सन्दर्भमा पनि उहाँको योगदानको सान्दर्भिकता कस्तो छ, के पाउनुहुन्छ?
बहुमुखी प्रतिभाका धनी मास्टर मित्रसेन थापा, उहाँले एक त उहाँ चाहिँ गीतकार, नाटककार, साहित्यकार हुनुहुन्थ्यो। त्यसमध्ये पनि उहाँ चाहिँ जुन दोस्रो विश्वयुद्धको एउटा युद्धको विभीषिकाबाट उहाँ चाहिँ अब उहाँलाई चाहिँ एकदमै नराम्रो लागेर अब यो नरसंहारबाट चाहिँ उहाँ आजित भएर भनौँ उहाँ चाहिँ त्यो राइफल त्यागेर उहाँ चाहिँ फेरि समाज सुधारकको रूपमा चाहिँ उहाँ चाहिँ त्यहाँबाट आउनुभयो। इन्डिया हुँदै नेपालका विभिन्न ठाउँहरूमा उहाँ चाहिँ हिँड्नुभयो समाज सुधार गर्दै र त्यसमा चाहिँ उहाँले समाजलाई विभिन्न किसिमको त्यस बखत एउटा गीत सङ्गीतको माध्यमबाट, भजनको माध्यमबाट उहाँले चाहिँ समाजलाई ठुलो सन्देश दिनुभयो। यस बारेमा अहिले चाहिँ विशेष गरेर युवाहरूलाई अहिलेको चाहिँ यो मोडर्न आधुनिक चाहिँ समाजमा उहाँको then उत्तिकै चाहिँ सराहनीय छ र अनुकरणीय पनि छ। किनभने त्यो समयमा पनि उहाँले त्यस्तो समाजलाई अगाडि बढाउनुको निमित्त हामीहरू चाहिँ जुन समाज विभिन्न चाहिँ अन्धविश्वासमा गुज्रिरहेको थियो त्यस्तो समाजलाई पनि उहाँले विभिन्न सन्देशमूलक गीतहरू, भजनहरू गाएर उहाँले चाहिँ सन्देश दिनुभयो। त्यसै गरी अहिलेको परिप्रेक्ष्यमा पनि उहाँको सन्देशहरू त्यत्तिकै महत्त्वपूर्ण छ भन्ने मलाई लागेको छ।
त्यति बेला उहाँ भनौँ न आफै भौतिक रूपमा नै कति ठाउँमा गएर जनचेतना जगाउने स्थिति थियो तत्कालीन समयमा। अहिले आउँदै गर्दाखेरि विज्ञान प्रविधिको जुन सामाजिक सञ्जालको विकास छ, थुप्रै प्रविधिहरू भएको अवस्थामा अहिले जस्तो उहाँले जसरी गर्नुभएको थियो नि, अहिलेको समयमा उहाँको जीवनबाट प्रेरणा लिने के के कुरा सिक्न सकिन्छ र समाजले त्यसरी नै योगदान दिन सकिन्छ जस्तो लाग्छ?
अब अहिलेको समाजमा हामीले चाहिँ यो अहिलेको टेक्नोलोजीलाई चाहिँ प्रयोग गरेर हामीले उहाँले दिएका सन्देशहरूलाई आत्मसात गर्दै हामीहरू पनि उहाँले दिनुभएको ज्ञानहरू छ, समाज सुधारका चाहिँ उपदेशहरू छन्, त्यसलाई चाहिँ हामीले अहिले मोडर्न टेक्नोलोजीमा चाहिँ हामीले त्यसलाई विशेष गरेर त्यसको टेक्नोलोजीको उपयोग गर्दै हामीले पनि समाजलाई चाहिँ विभिन्न सन्देशमूलक कथा, साहित्यकार, त्यस्तै गीतहरूबाट, भजनहरूबाट हामीले चाहिँ समाजलाई सुधार गर्नुपर्छ भन्ने चाहन्छु। पौषको 14 गते 29 डिसेम्बर 2025 मा नेपाल प्रज्ञा प्रतिष्ठान र मास्टर मित्रसेन स्मृति प्रतिष्ठानले संयुक्त रूपमा चाहिँ 131औं जन्म जयन्ती मनाउन गइरहेको छ। त्यसमा चाहिँ हामीले विशेष गरेर यसपालि लामो समय पश्चात एउटा स्मारिका मित्रसेन सम्बन्धी जुन भारतका साहित्यकारहरू, नेपालका साहित्यकारहरूबाट प्राप्त भएका लेखहरूलाई, मित्रसेन सम्बन्धी आएका चाहिँ आलेखहरूलाई चाहिँ हामीले सङ्ग्रह गरेर उहाँको एउटा सम्बन्धी एउटा स्मारिका प्रकाशन गर्दछौँ र त्यो स्मारिकालाई चाहिँ विमोचन गरेर र हामीले प्रत्येक वर्ष जस्तो 29 डिसेम्बरलाई हामीले यस वर्ष पनि 131औं जन्म जयन्तीको रूपमा चाहिँ भव्य रूपमा चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानमा चाहिँ मनाउँदै गइरहेका छौँ। त्यसको निमित्त सम्पूर्ण साहित्य प्रेमीहरू, प्राज्ञहरू, उहाँहरूलाई पनि यसै सन्देश मार्फत उहाँहरूलाई चाहिँ हार्दिक निमन्त्रणा पनि गर्न चाहन्छु।